सम्पूर्णमा कोटि कोटि प्रणाम छ। यहाँहरू सम्पूर्णहरू स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्। भगवानसँग प्रार्थना गर्दछु। हजुरहरूको सुख शान्ति र समृद्धिको कामना गर्दछु।
सम्पूर्णमा कोटि कोटि प्रणाम छ। ज्योतिर्लिङ्गको बारेमा आज म हजुरहरूसँग कुरा गर्न गइरहेकी छु, जसको अर्थ हो भगवान शिवको ज्योतिको स्वरूपमा प्रकट हुनुभएको थियो शिवजी र त्यो ठाउँहरू कहाँ कहाँ छ भन्ने कुराहरू हो। त्यसमा चाहिँ शिवका 12 ज्योतिर्लिङ्गहरूमा एउटा चाहिँ भनिन्छ कि 12 ज्योतिर्लिङ्ग भारतका विभिन्न स्थानहरूमा छन् र मानिन्छ कि यहाँ शिवजीले स्वयं दर्शन दिनुभएको थियो। ज्योतिर्लिङ्ग शब्दको अर्थ हो, ज्योतिर्लिङ्ग दुई शब्दले बनेको छ। ज्योतिको अर्थ प्रकाश अनि लिङ्गको अर्थ शिवको प्रतीक। यसैले ज्योतिर्लिङ्गको अर्थ हो भगवान शिवको प्रकाशको स्वरूप। 12 ज्योतिर्लिङ्गहरू हिन्दू धर्ममा भगवान शिवका 12 ज्योतिर्लिङ्गलाई बहुत धेरै नै महत्त्वपूर्ण मानिएको छ। यी 12 ज्योतिर्लिङ्गहरूमा अलग अलग स्थानमा चाहिँ स्थापित भएको मानिन्छ, जहाँ शिवजीले स्वयं दर्शन दिनुभएको थियो। अनि ज्योतिर्लिङ्ग र शिवलिङ्गमा चाहिँ के अन्तर छ त भन्दा ज्योतिर्लिङ्ग र शिवलिङ्गको बिचमा अन्तर यो छ कि शिवलिङ्ग मानव निर्मित हुन्छ भने ज्योतिर्लिङ्ग चाहिँ भगवान शिवले स्वयम्भू रूपमा चाहिँ उहाँले चाहिँ दर्शन दिएको ठाउँ भएकोले त्यो चाहिँ मानव निर्मित होइन। ज्योतिर्लिङ्गको महत्त्व चाहिँ के छ त भन्दा ज्योतिर्लिङ्गको दर्शन गर्ने भक्तहरूले सबै पापहरूबाट चाहिँ दूर हुन्छन्, पापहरू नष्ट हुन्छन् र उनीहरूलाई मोक्ष प्राप्ति हुन्छ भन्ने भनाइ छ। ज्योतिर्लिङ्गहरू चाहिँ विभिन्न स्थानहरूमा छन् र त्यसको बारेमा यहाँहरूसँग म चाहिँ छलफल गर्न गइरहेकी छु। अनि त्यसका पौराणिक कथाहरू पनि छन्। त्यसमध्ये पहिलो सोमनाथ। सोमनाथ ज्योतिर्लिङ्ग चाहिँ भारतको मात्रै नभएर यो पृथ्वीको पहिलो ज्योतिर्लिङ्ग मानिन्छ। यो मन्दिर चाहिँ गुजरात राज्यको सौराष्ट्र क्षेत्रमा स्थित छ। शिवपुराणको अनुसार जय चन्द्रमाको देश प्रजापतिले चाहिँ क्षयरोग भएको कारण क्षयरोग होस् भनेर श्राप दिनुभएको थियो। अनि चन्द्रमाले त्यही स्थानमा गएर तप गरेर श्रापबाट मुक्ति पाउनुभएको थियो र यस्तो पनि भनिन्छ कि यो शिवलिङ्गको स्थापना स्वयं चन्द्रदेवले नै गर्नुभएको थियो। विदेशी आक्रमणको कारण उहाँ चाहिँ 17 चोटि नष्ट हुनुभएको थियो र यो चोटि चाहिँ बिग्रिसकेको पनि बनिनु भएको थियो र बच्नुभएको थियो भनेर भनिन्छ। यो चाहिँ सोमनाथ चाहिँ त्यहाँ छ। यो ज्योतिर्लिङ्गको दर्शन पूजा आराधनाले चाहिँ भक्तहरूको जन्म जन्मान्तरमा गरेको पापहरू सबै समाप्त हुन्छ अनि उहाँ चाहिँ भगवान शिवको कृपाको पात्र बन्नुहुन्छ। यस्तो कल्याणकारी ज्योतिर्लिङ्गको कथा हामीले धेरै चाहिँ उपलब्ध गराएका छौँ भनेर भनिएको छ। यसको कथा चाहिँ म चाहिँ अब फेरि फेरि भन्छु। यो चाहिँ गुजरातको कठियावाड क्षेत्रमा समुद्रको किनारमा सोमनाथ नामक विश्व प्रसिद्ध मन्दिर छ र त्यहाँ ज्योतिर्लिङ्ग स्थापना भएको छ र पहिले यो क्षेत्र प्रभास क्षेत्रको नामले जानिन्थ्यो र यहाँ चाहिँ भगवान श्रीकृष्णले जरा नामक व्याधलाई चाहिँ बाणको निमित्त बनाएर आफ्नो लीलाको संस्मरण गर्नुभएको थियो। यहाँको ज्योतिर्लिङ्गको कथा पुराणमा चाहिँ वर्णन गरिएको छ भनेर भनिन्छ। अर्को ज्योतिर्लिङ्ग चाहिँ मल्लिकार्जुन ज्योतिर्लिङ्ग हो, जुन चाहिँ आन्ध्र प्रदेशको कृष्ण नदीको तटमा दक्षिणको कैलाश भनिन्छ जहाँ, त्यहाँ चाहिँ शैल पर्वतमा श्री मल्लिकार्जुन ज्योतिर्लिङ्ग हुनुहुन्छ र महाभारत, शिवपुराण र पद्मपुराण आदि धर्मग्रन्थमा यहाँको वर्णन महिमा गरेको छ। पुराणमा यो ज्योतिर्लिङ्गको कथा यसरी वर्णन गरिएको छ कि एउटा समयको कुरा हो, भगवान शङ्करजीले दुईटै छोरा श्री गणेश र कार्तिकेय स्वामी विवाहको लागि चाहिँ झगडा गर्थे।
अनि प्रत्येकको आग्रह थियो कि पहिले मेरो बिहा हुनुपर्छ भनेर। उनीहरू झगडा गरेको देखेर भगवान शङ्कर र मा भवानीले भन्नुभयो कि तिमीहरूले चाहिँ जसले पृथ्वी पुरै चक्कर लगाएर यहाँ फर्केर आउँछौ अनि उसको विवाह पहिले गरौँला भनेर भनेको थियो। अनि मातापिताको यो कुरा सुनेर कार्तिक चाहिँ हतार हतार आफ्नो मयूरसँग विराजित भएर चाहिँ तुरुन्त पृथ्वीको प्रदक्षिणा गर्नलाई दौडिनु भयो। गणेशजी चाहिँ यो कार्य धेरै कठिन थियो उहाँ, किनभने मोटो हुनुहुन्थ्यो, ठुलो भुँडी थियो, हिँड्नै सक्नुहुन्न थियो। अनि त्यस पछाडि उहाँको चाहिँ वाहन चाहिँ मुसो थियो। अब मुसोसँग कसरी कुद्नु? अनि त्यहाँपछि अब के गर्नु भनेर उहाँ चाहिँ सोच्दा सोच्दा उहाँले चाहिँ आफ्नो बुद्धिले चाहिँ के गर्नुभएछ भनेदेखि मातापिताको प्रदक्षिणा गर्नुभएछ। अनि त्यस पछाडि उहाँले चाहिँ कार्तिकलाई चाहिँ जित्नुभएको थियो। त्यसैले उसलाई चाहिँ गणेशजीलाई सिद्धि र बुद्धिको प्रतीक मानिन्छ। पितृश्च पूजनं कृत्वा प्रकान्तिं च करोति यः तस्य वै पृथिवीजन्यं फलं भवति निश्चितम् भनेर भनेको छ। र यो मल्लिकार्जुन चाहिँ त्यहाँ छ। अनि त्यस पछाडि अर्को चाहिँ ज्योतिर्लिङ्ग भन्नुहुन्छ भने यो चाहिँ महाकालेश्वर, यो चाहिँ मध्य प्रदेशको उज्जैन भन्ने ठाउँमा छ। र यसमा चाहिँ यो चाहिँ पुण्य सलिला क्षिप्रा नदीको तटमा छ र प्राचीन कालमा चाहिँ उज्जैनी नामले विख्यात थियो। यो अवन्तिकापुरी पनि कम भनिन्थ्यो यसलाई। र यो चाहिँ भारतको परम पवित्र सप्तपुरीमा मध्ये चाहिँ एउटा हो। अनि यो चाहिँ महाभारत, शिवपुराण र स्कन्द पुराणमा महाकाल ज्योतिर्लिङ्गको महिमाको पुरै विस्तार गरिएको छ। यो महाकालेश्वरमा चाहिँ भारतमा जति पनि प्रधानमन्त्रीहरू, मुख्यमन्त्रीहरू हुनुहुन्छ, उहाँहरू एकचोटि अवश्य उहाँ चाहिँ सत्तारूढ भएपछि उहाँहरू गएर दर्शन गर्नुहुन्छ र फल प्राप्त गर्नुहुन्छ भन्ने चाहिँ विश्वास गरिन्छ। अर्को चाहिँ शिवलिङ्ग श्री ओमकारेश्वर श्री ममलेश्वर भन्ने छ र यो चाहिँ ज्योतिर्लिङ्ग मध्य प्रदेशकै पवित्र नर्मदा नदीको तटमा स्थित छ। यो स्थानमा नर्मदाको दुईटा धारामा विभक्त छ नर्मदा नदी र बीचमा एउटा टापु छ र त्यो टापुको मान्धाता पर्वत शिवपुरी भन्ने ठाउँमा चाहिँ यो चाहिँ मन्दिर अवस्थित छ। यो चाहिँ एउटा चाहिँ उत्तरतिर फर्केर बग्छ, अर्को दक्षिणतिर फर्केर बग्छ यो, र यो चाहिँ बिचमा छ। र यहाँ चाहिँ मान्धाता पर्वतमा श्री ओमकारेश्वर ज्योतिर्लिङ्गको मन्दिर स्थित छ। पूर्वकालमा महाराज मान्धाताले यो पर्वतमा आफ्नो तपस्याले भगवान शिवलाई प्रसन्न बनाउनु भएको थियो र यहाँ चाहिँ यो मान्धाता पर्वत भनेर भनिन्छ। अर्को चाहिँ ज्योतिर्लिङ्ग यो चाहिँ केदारनाथमा छ। यो ज्योतिर्लिङ्ग चाहिँ पर्वतराज हिमालयको केदार नाउँको चाहिँ एउटा चाहिँ पहाडमा चाहिँ त्यहाँ चाहिँ हिमालमा स्थित छ। यो पुराणमा र शास्त्रमा केदारेश्वर ज्योतिर्लिङ्गको महिमाको वर्णन बारम्बार गरिएको छ र यहाँको प्राकृतिक शोभा हेर्दाखेरि यस्तो राम्रो छ कि यो पश्चिम भागमा पुण्यमती मन्दाकिनी नदीको तटमा स्थित केदारेश्वर महादेवको मन्दिर आफ्नो स्वरूपले नै एकदमै धर्म र अध्यात्मतिर चाहिँ बढाउनलाई चाहिँ मद्दत गर्दछ। यो चाहिँ अलकनन्दाको सुरम्य तटमा चाहिँ बद्रीनाथका परम प्रसिद्ध मन्दिर छ र अलकनन्दा र मन्दाकिनी दुईटै नदीको मुनि चाहिँ रुद्रप्रयागमा आएर चाहिँ मिल्छ। यो दुईटै नदीको संयुक्त धारा चाहिँ तलतिर देवप्रयागमा आएर चाहिँ भगीरथी गङ्गासँग मिल्छ र यस प्रकार परम पावन गङ्गाजीमा स्नान गर्नेवाले जो पनि मान्छेहरू चाहिँ श्री केदारेश्वर र बद्रीनाथको चरणलाई धुने जलको चाहिँ स्पर्श गर्न पाउँछन् र उनीहरू चाहिँ मोक्ष हुन्छन् भन्ने विश्वास गरिन्छ। लिङ्ग चाहिँ भीमेश्वर ज्योतिर्लिङ्ग हो। यो ज्योतिर्लिङ्ग चाहिँ भारतको पुना भन्ने ठाउँबाट चाहिँ 100 किलोमिटरको टाढा अनि सह्याद्रीको पहाडको एउटा फेदमा भीमाशङ्कर भन्ने चाहिँ मन्दिर छ, त्यहाँ चाहिँ ज्योतिर्लिङ्गको स्थापना भएको छ भनेर चाहिँ शिवपुराणमा चाहिँ वर्णन गरिएको छ। प्राचीन कालमा भीम नाउँको एक महाप्रतापी राक्षस थियो। त्यो चाहिँ कामरूप प्रदेशमा आफ्नी आमासँग बस्थ्यो र यो महाबली राक्षस राक्षसराज र रावणको अर्को छोटो भाइ कुम्भकर्णको पुत्र थियो। अनि उसले आफ्नो पितालाई कहिले पनि देखेको थिएन, हेरेको थिएन। अनि उसले चाहिँ भगवान रामद्वारा चाहिँ कुम्भकर्णको वध गरेपछि अनि ऊ चाहिँ युवा अवस्थामा थियो। अनि उसकी आमाले उसलाई सबै कुराहरू बताएकी थिइन्। भगवान विष्णुको अवतार श्री रामचन्द्रजीले आफ्नो पिताको वध गरेको कुरा सुनेर महाबली राक्षस एकदमै क्रुद्ध भएको थियो र ऊ निरन्तर भगवान श्री हरिको वध गर्ने उपाय सोचिरहन्थ्यो। उसले आफ्नो अभिष्टको प्राप्तिको लागि 1000 वर्षसम्म कठिन तपस्या गर्यो। उसको तपस्याबाट प्रसन्न भएर ब्रह्माजीले उसलाई लोकमा विजय हुने वरदान दिनुभएको थियो। अब त्यो राक्षस चाहिँ ब्रह्माजीले उसको वरको प्रभावले साह्रै सबै प्राणीहरूलाई चाहिँ पीडित गर्न थाल्यो र उसले देवलोकमा आक्रमण गर्दै इन्द्र आदि देवताहरूलाई त्यहाँबाट बाहिर निकालिदियो। यसो गरेपछि अनि त्यस पछाडि उसले चाहिँ भगवान श्री हरिलाई पनि युद्धमा परास्त गर्यो। हरिलाई पराजित गरेपछि ऊ चाहिँ काम रूपको परम शिवभक्त राजा सुदक्षिणलाई चाहिँ आक्रमण गरेर उसलाई चाहिँ मन्त्रीबाट अनुचरसहित बन्दी बनायो। अनि यो यसरी चाहिँ बिस्तारै बिस्तारै उसले साह्रै साह्रै लोकमा चारैतिर चाहिँ उसले चाहिँ गर्यो। उसको अत्याचारबाट वेद पुराण र शास्त्र अनि स्मृतिमा चाहिँ सबैतिर चाहिँ लोप हुन थाल्यो। अनि यसरी चाहिँ भीमको अत्याचार र भीषणताबाट भक्रा एकदमै आत्तिएर ऋषिमुनि र देवगणहरूले भगवान शिवको शरणमा जानुभयो र उहाँलाई चाहिँ आफ्नो चाहिँ सबै कुराहरू भन्नुभयो। अनि त्यस पछाडि चाहिँ शिवजीले त्यसको म छिट्टै संहार गर्छु भनेर उहाँले चाहिँ त्यो अत्याचारी असुरबाट चाहिँ मुक्त हुनको लागि उहाँले चाहिँ त्यहाँ गएर चाहिँ अनि त्यहाँ भीमेश्वरमा गएर चाहिँ उहाँले ज्योतिर्लिङ्गको रूपमा स्थापना हुनुभयो। यो अर्को ज्योतिर्लिङ्ग चाहिँ काशी विश्वनाथमा रहेको छ र त्यहाँ चाहिँ गएर भगवान विष्णुजीले चाहिँ शिवजीको तपस्या गर्नुभएको थियो र त्यहाँ चाहिँ भगवान शिवले चाहिँ त्यो ज्योतिर्लिङ्गको रूपमा चाहिँ आफूलाई त्यहाँ स्थापित गर्नुभएको थियो भन्ने कुरो छ। र त्यहाँ जोसुकै पापी पनि गएर त्यहाँ चाहिँ गएर प्राण त्याग गर्दाखेरि सारा पापहरूबाट मुक्त भएर चाहिँ भवसागरबाट पार गर्छ भन्ने चाहिँ एउटा भनाइ छ। विषयासक्तचित्तोपि त्यक्तधर्मरतिर्नरः इह क्षेत्रे मृतः सोपि संसारे न पुनर्भवेत् भनेको छ। विषयमा आसक्त मान्छे, अधर्मी मान्छे यदि यो काशी क्षेत्रमा मृत्यु प्राप्त गर्यो भनेदेखि ऊ पुनः संसारको बन्धनमा चाहिँ कहिले आउन पाउँदैन। मत्स्य पुराणमा पनि यो नगरीको महत्त्व बताएको छ। जप ध्यान र ज्ञान रहित र दुःखबाट पीडित मनुष्यहरूको लागि काशी मात्रै एकमात्र परम गति प्राप्त गर्ने ठाउँ हो। र विश्वनाथको आनन्द काननमा दश्वमेध, लोलार्क, बिन्दु माधव, केशव र मणिकर्णिका यी पाँच प्रश्नका तीर्थहरू छन् र यसबाट मुक्त हुन अविमुक्त क्षेत्र चाहिँ भनेर भनिन्छ अरे क्या यसलाई, काशी विश्वनाथलाई। अर्को चाहिँ त्रयम्बकेश्वर ज्योतिर्लिङ्ग, यो चाहिँ महाराष्ट्रमा छ, नासिकमै छ। यो 30 किलोमिटर टाढा छ त्यहाँ। यहाँ चाहिँ एकचोटि महर्षि गौतमले तपोवनमा रहने ब्राह्मणहरूको पत्नीहरूलाई चाहिँ पत्नीहरूले चाहिँ ब्राह्मणका पत्नीहरू चाहिँ कहिलेकाहीँ चाहिँ अहिल्यासँग चाहिँ रिसाउँदा रहेछन् र उनले आफ्नो पति ऋषि गौतमलाई चाहिँ अपनाउनका लागि प्रेरित गर्दा रहेछन् र ऊ त्यो ब्राह्मणहरूको निम्ति भगवान् गणेशजीको आराधना गर्दा रहेछन्। उनीहरूको आराधनाबाट प्रसन्न भएर गणेशजीले प्रकट भएर उनीहरूसँग वर माग्नका लागि भन्दाखेरि ब्राह्मणले भनेछन्, प्रभु यदि तपाईँ चाहिँ हामीसँग प्रसन्न हुनुहुन्छ भने कुनै प्रकारले ऋषि गौतमले यो आश्रमको बाहिर, ऋषि गौतमलाई चाहिँ यो आश्रमबाट बाहिर निकालिदिनु। उनको यो कुरा सुनेर गणेशजीले यसरी सम्झाउनु भयो कि त्यस पछाडि विवश भएर उनीहरूको कुरा पनि मान्नुभएछ र आफ्नो भक्तको मन राख्नलाई उहाँले चाहिँ दुर्बल गाईको रूप धारण गरेर ऋषि गौतमको खेतमा गएर चाहिँ बस्न थाल्नुभएछ। गाई चाहिँ जहिले पनि त्यहाँ चाहिँ फसलमा चर्दै गरेको देखेर ऋषि चाहिँ एकदमै त्यहाँपछि ऋषिलाई चाहिँ साह्रै मन परेन। अनि त्यहाँपछि उनले चाहिँ त्यो गाईलाई चाहिँ त्यहीँ चाहिँ हिर्काएर चाहिँ मारिदिनु भएछ। अनि बडा हाहाकार मच्किएछ, साह्रै ब्राह्मणहरू एकत्रित भएछन् र ऋषि गौतमलाई भर्सना गर्न थालेछन् र ऋषि गौतम चाहिँ यो घटनाबाट धेरै आश्चर्यचकित र दुखी हुनुभएछ र उनीहरू सबैले भनेछन् कि तैँले यो आश्रम छोडेर अन्त कहीँ जा, नभएदेखि तँलाई चाहिँ गो हत्याको पाप लाग्छ भनेपछि विवश भएर ऋषि गौतमले आफ्नी पत्नीलाई लिएर त्यहाँबाट जानुभएछ। र त्यस पछाडि गौ हत्याको कारण चाहिँ त्यहाँपछि गौ हत्याको कारण चाहिँ अनि त्यहाँदेखि धेरै यज्ञहरू गर्न थाल्नुभएछ। त्यो गर्ने पनि अधिकार भएनछ र अन्त्यमा अनुनय भावले गौतमले ब्राह्मणहरूसँग प्रार्थना गरेर तपाईँहरूले मेरो प्रायश्चित र उद्धार गरिदिनुहोस् र उपाय दिनुहोस् भन्दा तिमीले आफ्नो पापलाई सर्वत्र सबैलाई भनेर 3 चोटि पुरै पृथ्वीको परिक्रमा गर अनि फेरि फर्केर यहाँ चाहिँ आएर व्रत गर भनेर भनेछन्। अनि यस्तो गर्नलाई यस्तो गर्दा गर्दै चाहिँ के भएछ भनेदेखि अन्तिममा चाहिँ गौतमले चाहिँ उनीहरूकै निम्ति चाहिँ आफ्नो के अरे उहाँ चाहिँ भगवानको दर्शन प्राप्त गर्नुभएछ र धेरै क्रोध नगर्ने, रिस नहुने, देवगणहरूलाई चाहिँ एकत्रित पार्ने अनि भगवान शिवले सदा त्यहाँ निवास गर्ने प्रार्थना गर्नुभएछ भगवान शिवलाई। र उनको कुरा मानेर चाहिँ त्रयम्बकम ज्योतिर्लिङ्गको नामले चाहिँ भगवान शिव त्यहाँ स्थापित हुनुभएछ र गौतमजीद्वारा लगाएको गङ्गा पनि त्यहाँ चाहिँ गोदावरी नामले प्रभावित छ र त्यहाँ चाहिँ समस्त पुण्यहरू चाहिँ प्रदान गर्नेवाला छ भनेर भनिएको छ। वैद्यनाथ ज्योतिर्लिङ्ग छ, त्यो चाहिँ बिहारको सन्थाल भन्ने ठाउँमा छ र चाहिँ यो पनि एकदमै प्रसिद्ध छ। र यसलाई चाहिँ राक्षस राज रावणले हिमालयमा गएर भगवान शिवको प्रार्थना प्राप्त गर्नका लागि धेरै तपस्या गरेको थियो अरे यहाँ वैद्यनाथमा आएर। अनि त्यस पछाडि चाहिँ आफ्नो शिर काटेर शिवलिङ्ग शिवजीलाई चढाउन सुरु गरेको थियो अरे। अनि यसरी चाहिँ त्यहाँ चाहिँ दशौँ शिर चाहिँ काटेर चढाउनलाई उद्धत हुँदाखेरि चाहिँ भगवान शिव प्रसन्न भएर सन्तुष्ट भएर अनि त्यस पछाडि अनि त्यहाँपछि हात समातेर रावणलाई अब शिर चाहिँ नकाट भनेर रोकेर अनि त्यस पछाडि चाहिँ वर माग्नलाई उहाँले शिवजीले भन्नुभएको थियो र रावणले वरको रूपमा भगवान शिवसँग शिवलिङ्गको आफ्नो राजधानी लङ्कामा लैजाने अनुमति माग्नुभयो र शिवले उनलाई यो वरदान त दिनुभयो, तर एउटा शर्त उनलाई दिनुभयो कि तिमीले यो शिवलिङ्गलाई लान चाहिँ सक्छौ, तर तिमी चाहिँ बाटामा काहीँ राख्यौ भनेदेखि त्यो चाहिँ अचल हुन्छ, फेरि तिमीले उठाउन सक्दैनौ भनेर भनेको थियो। र रावणले यो स्वीकार गरेर शिवलिङ्गलाई उठाएर लङ्काको लागि हिँड्दाखेरि बाटामा एउटा मार्गमा उसले लघु शङ्का गर्ने आवश्यकता महसुस गर्यो र त्यो शिवलिङ्गलाई एउटा अहिरसँग थमाएको राखेर अहिरको हातमा चाहिँ राखेर लघु शङ्काको निवृत्ति गर्नको लागि हिँड्यो र अहिरले शिवलिङ्गको भार धेरै भारी भएर चाहिँ उसले त्यहीँ सम्हाल्न नसकेर विवश भएर त्यही भूमिमा छोडेको थियो र त्यो भूमि चाहिँ वैद्यनाथ हो भनेर भनिँदो रहेछ। अनि त्यो चाहिँ एकदमै फल दिनेवाला छ अनि एकदमै ऊ छ र त्यो रोग मुक्तिको लागि चाहिँ यो ज्योतिर्लिङ्गको दर्शन गर्यो भने रोगमुक्त होइन्छ भनेर चाहिँ त्यहाँ चाहिँ भनाइ छ र सबै मान्छेहरू आफूबाट रोगमुक्त हुनको लागि त्यहाँ जाने गर्छ। चाहिँ नागेश्वर ज्योतिर्लिङ्ग छ। यो चाहिँ गुजरातको द्वारकापुरीमा छ। द्वारकापुरीबाट 17 किलोमिटर पर छ। त्यहाँ चाहिँ धेरै महिमा बताएको छ त्यो ज्योतिर्लिङ्गको। यदत्य शृणुयान्नित्यं योगेशोद्भवमादरात् सर्वान् कामानि यात धीमान् महापातकनाशनम्। यहाँ पनि महापातकहरूले पनि नाश गर्न सक्ने क्षमता भएको एकदमै ठुलो चाहिँ छ र यसको पनि कथा त्यस्तै छ। अनि त्यस्तै गरी